नमस्कार हजुरहरूलाई, आज शेर्पा जोजोको भ्लगमा फेरि म यहाँ सात माइल भन्ने जग्गा, यो तपाईँको कालेबुङ सात माइल पनि पर्छ। ए सुन्नुभएको तपाईँहरूले नाम? यो चाहिँ छ माइल के अरे छ माइल पनि भन्छ। यो चाहिँ दार्जिलिङ जाने रोड भन्छ, यहाँ चाहिँ सात माइल भनेर भन्छ। तपाईँहरूलाई देखाउने छु यहाँको भिडियो। हजुरहरूलाई आज शेर्पा जोजोको भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यहाँको भ्यू मैले अस्तिदेखि खिच्नु मन लागिरहेको थियो, यहाँको नजारा राम्रो छ, त्यो भएर चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू शेर्पा जोजो भ्लगमा आजको। हेर्नुहोस्, यो भन्छ यहाँ भन्छ तपाईँको सात माइल भन्छ। यो तपाईँको यो ओह्रालो जाने तपाईँको टिस्टाहरू जान्छ। यो उकालो चाहिँ तपाईँको दार्जिलिङ जान्छ। यो ओह्रालो चाहिँ गेनमन सिङ्गितामहरू जाने चाहिँ यो ओह्रालो हो। केम भनेर सुन्नुभएको होला, त्यो पहिला उयसको के अरे नामले सुन्नुभएको थियो होला केम। यो तल सुम्बुङ केम भन्छ, यही बाटो जान्छ तपाईँको। यहाँको नजारा अस्ति मलाई खिच्नु मन लागेको। यहाँ हेर्नुहोस्, यहाँ पारी चाहिँ तपाईँको यो सब दार्जिलिङ हो। जुम गरेर देखाइरहेको छु तपाईँहरूलाई। यो दार्जिलिङ हो, यहाँबाट नजारा राम्रो देख्छ दृश्य दार्जिलिङको। हेर्नुहोस्, यो दार्जिलिङहरू पर्छ, यो लेबुङहरू छ, यो वारिपारी पर्छ यहाँबाट चाहिँ दार्जिलिङ र यो सात माइल। यो त तपाईँको यो यहाँ ओह्रालो चाहिँ तपाईँ टी गार्डन पर्छ, यो चाहिँ फरेस्ट जोन पर्छ तपाईँको। यो कालेबुङ एरिया, कालेबुङ बजार मुनि पनि सात माइल छ माइल भन्ने जग्गा छ, तर यो चाहिँ दार्जिलिङ जाने छ माइल हो। यो चाहिँ भिन्दै हो, छ माइल सात माइल भन्ने चाहिँ यहीँ हो। अब हजुरहरू लगेर जाँदैछु म ऊ पर टी गार्डनपट्टि लगेर जाँदैछु। त्यहाँको नजारा अति राम्रो छ। शेर्पा जोजो भ्लगमा हजुरहरूले यही हेर्नु पाउनुहुन्छ, नयाँ नयाँ जग्गाहरू, नयाँ नयाँ के अरे होमस्टे, पुरानो घरहरू। यहाँ भाइहरू रहेछ, के को लागि चाहिँ उभिरहेको भाइहरूलाई सोधौँ होला। रिबिन राखिरहेको रहेछ भाइहरूले। म दार्जिलिङ जाने काम परेर चाहिँ दार्जिलिङबाट फर्किँदै थिएँ, यहाँ टक्कै भाइहरूलाई देख्यो अरे, स्कुटी पनि रोकिरहेको रहेछ, पुलिस चेक होला भनेर होइन रहेछ। भाइ यो के को उयो गरेको,
हजुर, विश्वकर्मा पूजा।
कहाँ लाउने विश्वकर्मा पूजा चाहिँ?
विश्वकर्मा पूजा तल तक्दामा लाउँछ।
तक्दा कुन जग्गा तपाईँको चाहिँ?
तक्दा तल 10 नम्बर।
ए 10 नम्बरमा।
हजुर।
ए कति तारिक छ भाइ विश्वकर्मा पूजा?
हजुर, विश्वकर्मा पूजा 17 तारिक छ।
17 तारिक।
हजुर।
विश्वकर्मा पूजाको लागि चाहिँ भाइहरू बिचरा चन्दा उयो गर्नु हुँदैछ, कलेक्सन गर्नुहुँदैछ। म पनि दिनु पऱ्यो। भाइ मेरो पनि लेखिदिनु नि, मेरो भ्लगको नाम पनि शेर्पा जोजो छ हो, शेर्पा जोजो लेखिदेऊ ल।
हजुर, शेर्पाको।
शेर्पा जोजो लेखिदेऊ न, भ्लगको नाम पनि शेर्पा जोजो छ कि। यहाँ भाइहरू विश्वकर्मा पूजाको चन्दा उठाउँदै उयो गरेको रहेछ।
हुन्छ हुन्छ,
30 रुपिस लेखिदेऊ ल, यो सबलाई गर्नुपर्छ हो।
30।
30 ल,
हुन्छ, thank you.
लेखिदेऊ ल, धन्यवाद।
हजुर हजुर।
जान्छ भाइ। यहाँ सबै गाडीहरूलाई रोक्दै चन्दा उठाउँदै रहेछ। विश्वकर्मा भनेपछि तपाईँहरूलाई यादै भयो होला, यो 17 तारिक रहेछ, के अरे विश्वकर्मा बाबाको जन्म जयन्तीको पूजा रहेछ, जन्मदिनको पूजा 17 तारिक रहेछ विश्वकर्मा पूजा। तपाईँहरूले हेर्नुहोस् यहाँको भ्यू सात माइलको मजाको देख्छ दृश्य। यो जग्गा हेर्नुहोस्, सुनसान जग्गा। यो मुनि तपाईँले देख्नुहुन्छ टी गार्डन एरिया, हेर्नुहोस् टी गार्डन एरिया। तपाईँहरूलाई यहाँबाट लाँदैछु म। यो तपाईँको फरेस्ट जोन पर्छ। हेर्नुहोस् यहाँ चाहिँ अब सिक्किम गान्तोक जाने गाडीहरू, यो मेन पिडब्लुडीको रोड हो। यो उसमा चाहिँ कुदिबस्छ यहाँ त्यो उसमा चाहिँ। हेर्नुहोस् मजाको दृश्य छ। पारी मैले तपाईँलाई देखाएँ दार्जिलिङ चौरस्ताहरू पनि देख्नुभयो, लेबुङहरू पनि। आज मेरो त्यो दार्जिलिङ जाने काम परेको थियो। दार्जिलिङ जाने कामले गर्दाखेरि मलाई यहाँको अस्तिदेखि यो बाटो हिँड्दाखेरि भ्यू पुरै मन लाग्यो, मन परिरहेको थियो। एक दिन म खिच्छु भनेर सोचेँ, आज टक्कै उयो गरेर समय पाएर हजुरहरूलाई आज यहाँ सात माइलको दृश्य देखाउन गइरहेको छु शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई के कसो लाग्यो आजको भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला। हेर्नुहोस् यहाँको दृश्य। मेन हाइवेले परेकोले गर्दाखेरि यहाँ चाहिँ गाडी सिक्किम गान्तोक जाने चाहिँ आउजाउ भइबस्छ, कुदिरहन्छ वाहनहरू। हेर्नुहोस् यो चाहिँ अब टी गार्डन पर्छ, यो चाहिँ तपाईँको तकदाह कमान टी गार्डन भनेर भन्छ योहरू चाहिँ। यहाँको नजारा अति सुन्दर देखिन्छ। हेर्नुहोस् पारी चाहिँ तपाईँको सिक्किम हो, यो देख्नु हुँदै गरेको सिक्किम हो। सिक्किम चार ए नाम्ची रहेछ यो देख्दै गरेको। अनि फेरि यताबाट आयो भने चाहिँ यो चाहिँ तपाईँको दार्जिलिङ पर्छ। यो तपाईँले देख्नुभयो लेबुङ चौरस्ता चाहिँ यहाँनिर पर्छ। यो चौरस्ता मजाको दृश्य देख्छ। यहाँ त आज त हिमाल पनि देख्थ्यो तर बादलले ढाकिरहेछ। हेर्नुहोस् यो चौरस्ता, दार्जिलिङ चौरस्ता, यहाँबाट फेरि मजाको देख्छ। यो देख्नुहुँदा गरेको चौरस्ता, त्यहाँबाट ओह्रालो टक्कै झरेर आयो। यो लेबुङ पब्लिक ग्राउन्ड पनि देखिरहेछ यसमा। त्यहाँबाट तपाईँको तल चाहिँ हर्सिङ कमानहरू पर्छ, त्यो टी गार्डनै पर्छ। यो 7 माइलबाट चाहिँ वारीपारी पर्छ। यो बदाम तामाङ पनि देखिरहनु भएको छ तपाईँले। फेरि यता आएपछि तपाईँको यो पारी चाहिँ सिक्किम पर्छ। यो देख्नुहुँदैछ ऊ चारधाम देख्नुहुँदैछ, यो नाम्ची हो। अनि साङडुप्चे पनि कम्ती देख्नुहुँदैछ, धुप्पीले छेलिरहेछ, के अरे धुप्पीले। हेर्नुहोस् यो चारधाम देख्नुभयो। यहाँ हेर्नुहोस् फेरि ऊ नाम्ची बजार। यता चाहिँ तपाईँको टुप्पामा धुप्पीको छेउ त्यो टुप्पामा देख्नु भइरहेको धुप्पीबाट त्यो नजारा चाहिँ साङडुप्चे हो। यो पऱ्यो तपाईँको नाम्ची, यो पऱ्यो चारधाम पऱ्यो। यो तपाईँको टी गार्डन पर्छ, तकदाह कमान टी गार्डन। मजाको नजारा छ टी गार्डनको, हेर्नुहोस्। हवस् साथी हो, आज शेर्पा जोजोको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी हजुरहरू माझ शेर्पा जोजोको भ्लगमा यसरी नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ होमस्टेहरू, पुरानो के अरे घरहरूदेखि लिएर तपाईँहरूले जहाँ नयाँ नयाँ चिजहरू छ त्यो खिचेर देखाउनेछु हजुरहरूलाई। आजको भिडियो राम्रो लाग्यो भने शेर्पा जोजो भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। Bye bye.